छौँ। किनभने सर्वप्रथम परमेश्वरलाई धन्यवाद, फेरि पनि ख्रीष्ट येशूको नाममा न्यानो अभिवादन, साथै सबैजनालाई जय मसीह। सबैजना आरामै हुनुहुन्छ? हामी सबैजना आरामै छौँ। आरामै परमेश्वरले आजसम्म तपाईँ र मलाई आराममा राख्नुभएको छ। हालेलुया। हुन्छ, हामीसँग एकदमै टाइम कम्ती छ, प्रभु भोज पनि छ। त्यसै कारणले म तपाईँहरूको बिचमा सरासर वचनतिर हामी अगाडि बढ्नेछु। हामीले पवित्र धर्मशास्त्रलाई हामीले हेर्नेछौँ। को पुस्तकलाई हामीले हेर्नेछौँ। यहाँको 4:8 पदलाई हामी एकखेर पढ्नेछौँ। सही त। याकूब 4:8 पद है, यहाँनिर नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। अनि पापी हो तिमीहरूका हात चोखा पार, दोमनका मानिस हो तिमीहरूका हृदय शुद्ध पार भनेर भन्नुहुन्छ। हालेलुया। वास्तवमै आज हामी यो समय एकदमै महत्त्वपूर्ण समयमा छौँ। परमेश्वरको जीवित वचन हामी सुन्दैछौँ। भर्खरै हाम्रो आदरणीय हाम्रो पास्टर बुवा सँगै थियौँ हामी। हुन त उहाँ अहिले पनि उहाँ हामी सँगै हुनुहुन्छ है। यो समय हाम्रो पहिलो हप्ता पास्टर बुवाले लिनुपर्ने हो। पास्टर बुवा हुनुहुन्न, त्यसकारण उहाँको उपस्थितिमा वचन लिएर म तपाईँहरूको बिचमा आउँदैछु। यो याकूब 4:8 पदले भने जस्तै वास्तवमै हामी विश्वासीहरूको जीवनमा धेरै समस्याहरू आउँछ, अप्ठ्यारोहरू आउँछ। त्यसैले गर्दाखेरि हामी अप्ठ्यारो परिस्थितिमा हेर्नुहोस् है त, हाम्रो जीवनमा आइपर्दाखेरि अप्ठ्यारो परिस्थितिमा, एकदमै गाह्रो परिस्थितिमा, परिस्थिति आउँदाखेरि, गाह्रो र अप्ठ्यारो परिस्थिति आउँदाखेरि, जटिल अवस्था आउँदाखेरि हामी के गर्ने त, हैन? हामी कसरी प्रभुको अगाडि जाने त? यी कुराहरू आज हामीले हेर्नेछौँ। आजको वचनले तपाईँ र मलाई के भन्छ त यो बेलामा हामी कसरी अगाडि बढ्नुपर्छ? अवश्य पनि परमेश्वरको जीवित वचनले तपाईँ र मलाई केही कुराहरू सिकाउँदछ। वास्तवमै जीवन एउटा यस्तो यात्रा हो। यात्रा गर्ने क्रममा विभिन्न आँधी हुरीहरू आउँछ। परमेश्वरका प्रियजनहरू, हाम्रो जीवनमा धेरै समस्याहरू आउँछ, धेरै अप्ठ्यारा परिस्थितिहरू आउँछ, गाह्रो परिस्थितिहरू आउँछ अनि जटिल परिस्थितिहरूबाट हामी गुज्रिनु पर्ने हुन्छ परमेश्वरका प्रियजनहरू। अनि हरेक मानिसको जीवनमा चुनौतीहरू आउँछ। मेरो जीवनमा, तपाईँको जीवनमा, अहिले जसरी हाम्रो मण्डली परिवारमा आएको छ, पास्टर बुवाको जीवनमा आएको छ, अनि हाम्रो सुषमा दिदीको जीवनमा आएको छ, अनि यसरी नै धेरैको जीवनमा यी चुनौतीहरू आउँछ परमेश्वरका प्रियजन। अनि बिमारी, रोग, अभाव, अनि धेरै दुःख, कष्ट, समस्या, असफलता र धेरै विभिन्न किसिमका बाधाहरू तपाईँ र मेरो जीवनमा आइरहेछ परमेश्वरका प्रियजन। तर यो अप्ठ्यारो परिस्थितिमा यो एकदमै हाम्रो अबको हाम्रो जीवनमा अप्ठ्यारो परिस्थिति आइरहँदाखेरि, यो अप्ठ्यारो परिस्थितिले हामीले घेरिएर बस्दाखेरि हामी कसरी अगाडि बढ्ने त, हैन? त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, आज तपाईँ अनि म प्रभुमा कसरी अगाडि बढ्नुपर्छ यो परिस्थितिहरू आउँदाखेरि? आज धेरै यो अप्ठ्यारो परिस्थिति आउँदाखेरि धेरै मानिसहरू, धेरै विश्वासीहरू प्रभुबाट धेरै पछाडि परेको देख्छौँ। हाम्रै आँखा अगाडि धेरै व्यक्तिहरूले अनि प्रभुलाई त्यागेको देख्छन्। प्रभु नै नभएको त होइन भन्ने त्यस्तो भान भएर त्यसरी छोडिराखेको देख्छौँ। तर तपाईँको जीवनमा अप्ठ्यारो परिस्थितिहरूबाट परमेश्वरले तपाईँलाई, हेर्नुहोस् है त, परमेश्वरले तपाईँलाई के कुराहरू सिकाउँदै हुनुहुन्छ त? तपाईँको जीवनमा, मेरो जीवनमा आएको त्यो अप्ठ्यारो परिस्थितिले हामीले के कुराहरू सिक्दैछौँ, परमेश्वरबाट हामीले के कुराहरू अनि सिकाउँदै हुनुहुन्छ भन्ने कुराहरू अनि तपाईँ र मैले विचार गर्नुपर्छ। परमेश्वरले अनि तपाईँ र मेरो जीवनमा अचम्मको काम गर्नुहुन्छ, तर हामीले परमेश्वरले दिनुभएका ती कुराहरूलाई हामीले व्यवस्था गर्नु हुँदैन। हालेलुया। त्यसैले गर्दाखेरि यो गाह्रो अप्ठ्यारो अवस्थामा।
अगाडि बढ्ने भन्ने कुराहरूको विषयमा हामी थोरै कुराहरू हेर्दैछौँ। सबैभन्दा पहिले हाम्रो अप्ठ्यारो अनि जटिल परिस्थितिको बेलामा हामीले परमेश्वरलाई खोज्नुपर्छ। परमेश्वरका प्रियजनहरू, हामी आत्तिन्छौँ यो अवस्थामा, तर यो अवस्थामा हामीले परमेश्वरलाई खोज्नुपर्छ। अप्ठ्यारो पर्दाखेरि, हामीलाई सङ्कट पर्दाखेरि यो बेलामा हामी यताउता भौतारिने गर्छौँ, के गर्ने होला, कसो गर्ने होला, कसो गर्ने होला, चिन्ता र पीरले एकदमै हामी बरालिएका हुन्छौँ। परमेश्वरका प्रिय, कसो गर्ने होला, अब के हो, अब सबै कुराहरू बर्बाद भयो, अब म केही गर्न सक्दिनँ भन्ने कुराहरूतिर हामी जान्छौँ। तर हामी के देख्छौँ, हाम्रा वरिपरि त्यो समाधानको बाटो केही देख्दैनौँ, केही देख्दैनौँ। अनि यस्तो समस्या आइपर्दा सबैभन्दा पहिले हामीले के गर्नुपर्छ भन्दाखेरि परमेश्वरको उपस्थितिलाई खोज्नुपर्छ। हालेलुया। परमेश्वरको उपस्थितिमा हामी उहाँको नजिक घुँडा टेकेर प्रार्थनामा बस्न सक्नुपर्छ। हालेलुया। अनि प्रार्थनाको समय बिताउनुपर्छ। अनि त्यति बेला हामीले, जति बेला हामी समस्यामा हुन्छौँ, अनि सबैभन्दा पहिला परमेश्वरको मार्गदर्शन के हो, परमेश्वरको इच्छा के हो, परमेश्वरको योजना तपाईँ र ममा के छ, अनि त्यतातिर हामीले हेर्न एकदमै ध्यान दिनुपर्छ। परमेश्वरका प्रियजनहरू, यो बेला हाम्रो मनमा एकदमै अशान्ति हुन्छ, डर हुन्छ, पीड हुन्छ, धेरै हामी आत्तिन्छौँ, अतालिने गर्छौँ परमेश्वरका प्रियजनहरू। तर हामी डराउँदैमा, आत्तिँदैमा, अतालिँदैमा केही पनि हुनेवाला छैन, हामीले केही पनि गर्न सक्दैनौँ। तर अप्ठ्यारो र गाह्रो परिस्थितिमा परमेश्वरका प्रियजनहरू, हामी उहाँको उपस्थितिलाई हामीले खोज्नै पर्छ, हामी उहाँको उपस्थितिमा हामी जानै पर्छ। परमेश्वरका प्रियजनहरू, याकुब 4:8 यही भनेको छ, यही भन्छ, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। अनि यस्तो बेलामा परमेश्वरको उपस्थितिमा तपाईँ र म जानुपर्छ, जान सक्नुपर्छ। अनि त्यस्तो बेलामा परमेश्वरको उपस्थितिलाई कसरी खोज्ने त, हामी कसरी प्रभुको नजिक जाने भन्ने कुरामा चाहिँ हामी सबैभन्दा पहिले हामीले प्रार्थना गर्नुपर्छ। प्रार्थनाद्वारा उहाँको नजिक जानुपर्छ। प्रार्थनाद्वारा परमेश्वरको नजिक जान सक्छौँ परमेश्वरका प्रियजनहरू, किनकि प्रार्थनाद्वारा मात्रै हामी परमेश्वरसँग सिधा बातचित गर्न सक्छौँ। हालेलुया। अनि प्रार्थनाद्वारा नै हाम्रो हृदयका पीडाहरू, हाम्रो हृदयका चोटहरू, हृदयका अनि चिन्ताहरू, समस्याहरू, सबै कुराहरू हामी परमेश्वरलाई भन्न सक्छौँ। हालेलुया। प्रार्थनाद्वारा हामीले सबै कुराहरू हामी परमेश्वरलाई अनि भन्न सक्छौँ। त्यसको लागि चाहिँ हामीसँग के हुनुपर्छ भन्दाखेरि परमेश्वरको उपस्थितिमा हामी जान सक्नुपर्छ। हालेलुया। के गर्नुपर्छ? परमेश्वरको उपस्थितिमा हामी अनि जानुपर्छ। त्यो परमेश्वरको उपस्थितिको तृष्णा तपाईँ र ममा जाग्नुपर्छ, तब मात्रै हामी परमेश्वरको उपस्थितिमा हामी जान सक्छौँ। हालेलुया। अनि त्यसैले गर्दाखेरि हामी हाम्रो प्रार्थनाद्वारा नै सबै कुराहरू परमेश्वरमा अनि राख्न अनि सक्छौँ। यस्तो बेला हामी परमेश्वरको मार्गदर्शन अनि सान्त्वना, बुद्धि अनि बुद्धिको आवश्यक पर्दछ। जब हामी कमजोर हुन्छौँ नि, त्यति बेला हामीलाई त्यो परमेश्वरको मार्गदर्शनको अनि त्यो ज्ञान र बुद्धिको अनि आवश्यक पर्छ। त्यसैले गर्दा जब हामी मत्तीको पुस्तकमा तपाईँले हेर्नुभयो भने मत्ती 7:7 हामी त्यहाँ हेऱ्यौँ भने हामीले के पाउँछौँ भन्दा येशूले तपाईँ र मलाई माग्न, खोज्न र ढकढक्याउन सिकाउनु भएको छ अनि अढाउनु भएको छ। तर हामी एउटा कुरा के गर्छौँ भन्दा हामी धेरै पटक हामीले के गर्छौँ अनि माग्ने गर्छौँ। हामी के गर्छौँ? धेरै पटक माग्छौँ तर खोज्दैनौँ। हामी खोज्न बिर्सिएका हुन्छौँ। धेरै पटक खोज्छौँ तर धेरै पटक हामी यो गर्छौँ अनि ढकढक्याउन अनि बिर्सिएको हुन्छ परमेश्वरका प्रियजनहरू। अनि हाम्रो जीवनको एकदमै गाह्रो अवस्थामा अनि अप्ठ्यारो अवस्थामा, हाम्रो जीवनको त्यो एकदमै सङ्कष्ट अवस्थामा अनि के हुन्छ अवस्थाको बेलामा हामी प्रभुसँग के गर्ने गर्छौँ? माग्छौँ। मागेर मात्रै पाइँदैन परमेश्वरका प्रियजनहरू। अनि पाइएन भने के गर्ने? उहाँसँग खोज्नुपर्छ। खोजेर मात्रै पाइएन भने के गर्ने त? परमेश्वरको वचनले भन्छ ढकढक्याओ। हालेलुया। के भन्दैछ अरे? ढकढक्याओ। अनि परमेश्वरको वचनले भन्छ अनि ढकढक्याओ। त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, अनि प्रभुले हामीलाई भन्न खोज्नु भएको कुरा के हो त? के हो भने मागेर मात्रै हुँदैन परमेश्वरका प्रियजनहरू, खोजेर मात्रै हुँदैन, ढकढक्याओ। यही नै भनेको छैन परमेश्वरको वचनले, ढकढक्याउनु पर्छ परमेश्वरका प्रियजनहरू। त्यसैले गर्दा हामी अनि यर्मियाको पुस्तकमा यदि हामी गयौँ भने यर्मियाले तपाईँ र मलाई के भन्छ भन्दाखेरि, तब तिमीहरू यर्मिया 29:12ले के भन्छ भन्दा, तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। अब सुन्नुहोस्, गाह्रो अवस्थामा हेर्नुहोस् है, गाह्रो अवस्थाको बेलामा परमेश्वरको वचनमा मनन गर्नुपर्छ भन्ने कुराहरू हामी सिक्छौँ। मनन गरेर हामी परमेश्वरको जीवित उपस्थितिलाई तपाईँ र मैले खोज्नुपर्छ। तर जब हामी जटिल अवस्थामा आउँछौँ त्यति बेला हामी वचन पढ्न मन लाग्दैन, वचन सुन्न मन लाग्दैन, परमेश्वरको उपस्थितिमा जान मन लाग्दैन, साथीभाइसँग हामीलाई भेट्न मन लाग्दैन। तर जीवनको अति जटिल अवस्थामा परमेश्वरको भित्री इच्छा के हो त भनेर हामीले बुझ्न जरुरी छ। परमेश्वरको उपस्थितिभित्र पस्न अनि परमेश्वरको आवाज सुन्न र परमेश्वरले हामीलाई त्यस्तो अवस्थामा के भन्नुहुन्छ र अथवा कसरी हाम्रो समस्याबाट परमेश्वरले मलाई छुटकारा दिनुहुन्छ भन्ने कुराहरू तपाईँ र मैले मनन गर्नुपर्छ र परमेश्वरको वचनलाई ध्यान दिनुपर्छ। अनि यी भन्ने कुराहरू जब हामी परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ भन्ने कुरा थाहा गर्न परमेश्वरको के गर्नुपर्छ भन्दा परमेश्वरको नजिक जानुपर्छ र परमेश्वरको जीवित वचन सुन्नुपर्छ। हालेलुया। परमेश्वरको वचन पढ्नुपर्छ, मनन गर्नुपर्छ अनि प्रार्थना गर्नुपर्छ। प्रार्थना मात्रै एउटा यस्तो माध्यम हो जसद्वारा हामी परमेश्वरसँग सिधै कुरा गर्न सक्छौँ। तपाईँ र मेरो समस्या सिधै हामीले परमेश्वरका राख्न सक्छौँ। हालेलुया। अनि त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, हामी बाइबल हामी पढ्नुपर्छ, परमेश्वरको वचन सुन्नुपर्छ। बाइबल एउटा मात्रै यस्तो माध्यम हो, त्यसले तपाईँ र मलाई, हेर्नुहोस् है, जसद्वारा हामी परमेश्वरको आवाज सुन्न सक्छौँ बाइबलद्वारा, अथवा परमेश्वर हामीसँग बोल्नुहुन्छ। हालेलुया। त्यसैले गर्दा भजन सङ्ग्रहको पुस्तकले भन्छ, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। हालेलुया, हालेलुया। अनि त्यसैले गर्दा यहाँनिर भजनकारले परमेश्वरको वचनलाई हाम्रो खुट्टाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालोको रूपमा वर्णन गर्नुभएको छ। हालेलुया। यसरी अनि वर्णन गर्दै हुनुहुन्छ। यसरी परमेश्वरले तपाईँ र मलाई अनि बताउँदै हुनुहुन्छ परमेश्वरका प्रियजनहरू। अनि परमेश्वरको वचनले हामीलाई गाह्रो परिस्थितिबाट, हामीले अहिले झेल्दै गरेको यो अप्ठ्यारो परिस्थितिबाट, हामीले झेल्दै गरेको यो जटिल जटिल परिस्थितिमा पनि बाटो देखाउने काम गर्नुहुन्छ। हालेलुया। परमेश्वरले बाटो देखाउने अनि काम गर्नुहुन्छ। अनि हामी यी परिस्थितिहरूलाई धन्यवाद दिन सक्नुपर्छ। हामी कहिलेकाहीँ धेरै आत्तिन्छौँ, तर यी परिस्थितिहरूको निम्ति हामी धन्यवाद दिन सक्दैनौँ। यी परिस्थितिहरूको निम्ति हामी केही पनि गर्न सक्दैनौँ, मनमा एकदमै कुराहरू मात्रै खेलाउँछौँ। तर के हामीले अप्ठ्यारो परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिन सकेका छौँ त? धन्यवाद दिन सक्छौँ त? किनभने जटिल परिस्थितिमा परमेश्वरलाई खोज्ने अनि परमेश्वरको उपस्थिति खोज्ने र प्रभुको आराधना गर्ने र प्रभुलाई धन्यवाद चढाउनु पर्छ परमेश्वरका प्रियजनहरू। अनि प्रभुको प्रशंसा गर्ने कुराहरू चाहिँ एउटा यो व्यक्तिगत रूपमा के हाम्रो यो भित्र हृदयदेखि व्यक्तिगत रूपमा परमेश्वरसँगको हृदयमा देखिएका यो हुन्छ नि, एउटा के भन्छ नि, देखिएको नै एउटा उपासना भन्छ नि, चाहना हो, चाहनामा संलग्न हुनु हो परमेश्वरका प्रियजनहरू। अनि त्यसैले गर्दा यी कुराहरू सुन्दै गर्दाखेरि हामीलाई अचम्म लाग्न सक्छ है, कस्तो कस्तो लाग्ला परमेश्वरलाई धन्यवाद दिन यस्तो दुःखको बेलामा पनि भन्दाखेरि अप्ठ्यारो, कति कति नमिलेको बोली होला, बोलेको होला भन्ने जस्तो लाग्छ है। तर परमेश्वरले दिएको यो जटिल अवस्थालाई पनि हामीले धन्यवाद दिन सक्नुपर्छ भनेर परमेश्वरको वचनले भन्दछ। त्यसैले गर्दाखेरि तर मनमा पीर, चिन्ता, अशान्ति भइरहँदा हामी के गर्नुपर्छ भन्दा झन् बढी क्रिस्चियन गीतहरू गाउने, भजन गीतहरू सुन्ने, प्रभुको वचनहरू सुन्ने, प्रभुको नजिक जाने, प्रभुको उपस्थितिमा जाने, आत्मिक गीतहरूद्वारा परमेश्वरको आराधना गर्दै उहाँको नजिक र उहाँको नजिक जाने र हामी उहाँलाई धन्यवाद दिनुपर्छ। उहाँको उपस्थितिमा जान हामी सक्छौँ परमेश्वरका प्रियजनहरू। अनि जब हामी प्रभुको उपस्थितिमा उभिन उभिन सक्छौँ। जब हामी प्रभुको उपस्थितिमा उभिनेहरूलाई परमेश्वरले के गर्नुहुन्छ भन्दा खराब परिस्थितिहरूले नि कहिले पनि, कहिले पनि लडाउन सक्ने छैन। जब हामी प्रभुको नजिक जान्छौँ नि, प्रभुको उपस्थितिमा हामी हिँड्दै गर्छौँ नि, त्यति बेला खराब परिस्थितिले तपाईँ र मलाई लडाउन सक्दैन, लडाएको लडाइँ लड्न सक्दैन परमेश्वरका प्रियजनहरू। अनि उहाँको उपस्थितिले मात्र हाम्रो जीवनको जटिल परिस्थितिहरूलाई हटाउन सक्छ। हालेलुया। केले हटाउन सक्छ गरी? परमेश्वरको उपस्थितिले। परमेश्वरको उपस्थिति जब तपाईँ र मेरो जीवनमा हुन्छ नि, त्यो हामीमा भएका हरेक जटिल र खराब परिस्थितिहरू हटेर जानेछ। हालेलुया। त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, हाम्रो जीवनमा आएका यी अप्ठ्यारा परिस्थितिहरूलाई हटाउनको लागि एउटा मात्रै समाधानको बाटो त्यो के हो भन्दाखेरि परमेश्वरको उपस्थिति। हालेलुया। तपाईँ र मेरो जीवनमा परमेश्वरको उपस्थिति अनि परमेश्वरको छुवाई, परमेश्वरको उपस्थिति र आराधनाले चाहिँ हाम्रो मनलाई शान्त रहन अनि सहायता गर्दछ। हालेलुया। जब हामी आराधना गर्छौँ अनि हामी परमेश्वरको उपस्थितिमा जान्छौँ, जतिसुकै अशान्ति भए पनि तपाईँ र मलाई शान्त हुनलाई अनि सहायता गर्छ। अनि आराधनाले हाम्रो जीवनमा परमेश्वरको अचम्मका कामहरूको अनि कामहरूको घोषणा गर्नलाई अनि मनन गर्नलाई, फेरि पनि हामी एकपटक पछाडि फर्केर हामीले ती कुराहरूलाई हेर्नलाई, हाम्रो जीवनमा परमेश्वरले गर्नुभएका ती अचम्मका कामहरूलाई सोच्नको लागि, फर्केर हेर्नलाई अनि ती चुनौती र बाधाहरूलाई, समस्याहरूसँग सामना गर्नलाई सामर्थ्य अनि बल प्रदान गर्छ परमेश्वरका प्रियजनहरू। हालेलुया। अनि त्यसैले गर्दा हाम्रो जीवनको गाह्रो परिस्थितिहरूमा उपवासद्वारा परमेश्वरको उपस्थितिलाई खोज्नुपर्छ। हालेलुया। उपवासद्वारा परमेश्वरको उपस्थितिलाई अनि हामीले खोज्न सक्नुपर्छ अनि परमेश्वरको नजिक जान सक्छौँ हामी उपवासद्वारा। आज कतिजना, धेरैजना उपवास बसेर आउनुभएको छ, होइन? कतिजना उपवास बस्नुभएको छ? धेरैजना उपवास बस्नुभयो, धेरैजनाले अनि हातहरू उठाइराख्नु भएको छ। हालेलुया। अनि उपवास बस्दै हामी प्रभुको नजिक जाने कोसिस गर्नुपर्छ। उपवासले परमेश्वरको गहिरो आत्मिक भोक हुन्छ नि, त्यो भोक अनि गाह्रो परिस्थितिमा उहाँको नेतृत्वको लागि, हेर्नुहोस् है, उहाँको नजिक जानको लागि ठुलो समवेदना त्यो एउटा प्रकट गर्दछ। हालेलुया। संवेदनशील प्राप्त गर्न त्यो शक्ति परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। हालेलुया। त्यसैले गर्दा जब हामी मत्तीको पुस्तकमा यदि हामी गयौँ भने मत्ती 6 को 16देखि 18सम्म यदि हामीले हेऱ्यौँ भने त्यहाँनिर हामी पाउँछौँ। अनि यसुले हामीलाई एकान्तमा र सही हृदयको मनोवृत्तिका साथमा उपवास प्रार्थना बस्न अनि हामीलाई प्रोत्साहन दिनुहुन्छ। हालेलुया। अनि अप्ठ्यारो अप्ठ्यारो परिस्थितिको बेला सङ्गतिद्वारा हामी परमेश्वरको उपस्थिति खोज्न सक्छौँ। हालेलुया। कतिको बानी हुन्छ नि है, गाह्रो अप्ठ्यारो पर्दाखेरि सङ्गति नै नजाने, घरमै बसेर एकान्तमा टोलाएर बस्ने बानी हुन्छ नि है, चिन्ता गरेर एकदम के खाँदै नखाइकन त्यस्तो गर्ने बानी हुन्छ नि। तर परमेश्वरको वचनले भन्छ सङ्गतिद्वारा हामी उहाँको नजिक जान सक्छौँ। हालेलुया। हामीले देखेका छौँ, तपाईँहरूले देख्नु भएको छ नि है, अप्ठ्यारो पर्दाखेरि सङ्गति जान छोडेको, सबै कुरा हुँदा एकदम खुसी साथ सङ्गति जाने, अप्ठ्यारो हुँदाखेरि सङ्गति जानै नखोज्ने, विश्वासीहरू भेटे पनि एकातिर बटारिएर हिँड्ने, यो कुराहरू हामीले देखेका छौँ, चर्च जान छोडेको। तर के हेर्नुहोस्, त्यसरी एकान्तमा रमाएका व्यक्तिहरू हामीले विश्वासीहरू धेरै भेटेका छौँ, तर परमेश्वरको वचनले के भन्छ भन्दाखेरि एकान्तमा रमाउन होइन, तर हामी गाह्रो अनि अप्ठ्यारो परिस्थितिमा त झन् झन् हामी झन् झन् आफूलाई परमेश्वरको नजिक लानुपर्छ, मण्डली परिवारसँग भिजाउनुपर्छ, मण्डली परिवारको नजिक जानुपर्छ अनि विश्वासीहरूसँग जोडिनुपर्छ, आदरणीय पास्टर वा मण्डलीका लिडरहरूसँग जोडिनुपर्छ भनेर वचनले भन्छ। ताकि किन जोडिनुपर्छ भन्दाखेरि जब हामी कमजोर हुन्छौँ नि, अनि त्यति बेला अनि दुष्टले खराब विचारहरू भावनामा बहकाएर गलत गलत कदम उठाउन नसकोस् भनेर हामी त्यतातिर जानुपर्छ, विश्वासीको साथमा रहनुपर्छ भनेर अनि हामीले सिक्नुपर्दछ, हामीले जान्नुपर्दछ। अनि चिन्ता र मानसिकताको तनावमा नफसोस् भनेर हामी नफसौँ भनेर हामी प्रभुको नजिक जानुपर्छ। अनि त्यसैले गर्दा यस्तो बेलामा हामीले हाम्रो मण्डली परिवारमा सहभागी हुनुपर्छ। हालेलुया। अनि किन भन्दाखेरि मण्डली परिवारले हाम्रो निम्ति अर्थात् अप्ठ्यारो र जटिल परिस्थितिमा मण्डली परिवार सबैले मिलेर घुँडा टेकेर उपवास सहित प्रार्थना गरिदिनुहुन्छ ताकि हामी त्यो अप्ठ्यारो परिस्थितिबाट हामी निस्कन सक्छौँ। हालेलुया। त्यसैले गर्दा अप्ठ्यारो परिस्थितिमा हामी मण्डलीमा जोडिनुपर्छ, आत्मिक जनहरूसँग जोडिनुपर्छ, अगुवा लिडरहरूसँग जोडिनुपर्छ। हालेलुया। अनि त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, हामीलाई थाहा छ, जब हामी मण्डलीको लिडरहरूको बिचमा, आत्मिक अगुवाजनहरूको बिचमा हामी जान्छौँ नि, उहाँहरूले तपाईँ र मलाई उचित सल्लाह दिनुहुन्छ, उचित उचित सुझावहरू दिनुहुन्छ र प्रार्थना गरिदिनुहुन्छ। अनि त्यसपछि हामी उहाँको नजिक जान सक्छौँ। हालेलुया। हामी खराब परिस्थितिबाट हामी छुटकारा पाउन सक्छौँ। त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, अनि शैतानले जहिले पनि तपाईँ र मेरो जीवनमा समस्या ल्याउन खोज्छ र समस्यामा एक्लो बनाएर तपाईँ र मलाई लडाउन खोज्छ है। समस्या ल्याइदिन्छ, समस्या ल्याइदिइसकेपछि तपाईँ र मलाई एक्लो बनाउन खोज्छ। एक्लो बनाएर कि एक्लो भए जस्तो है, धेरैजनामा पनि केही गर्न सकिँदैन, एक्लो भए जस्तो जसले पनि हेप्छ भन्ने यो भनाइ नै छ नि होइन। हो, त्यसरी शैतानले पनि एक्लो बनाएर तपाईँ र मलाई लडाउन खोज्छ, लडाउन खोज्छ। परमेश्वरका प्रिय, परमेश्वरले त्यो षड्यन्त्र तपाईँ र मेरो जीवनमा बनाउँछ। अनि त्यसैले गर्दाखेरि सङ्गतिदेखि टाढा पुर्याएर हेर्नुहोस् है, तपाईँ र मलाई अनि नाश गर्ने योजना अनि षड्यन्त्र ती शैतानले बनाउँदछ परमेश्वरका प्रियजन। त्यसैले गर्दा हामीले आफ्नो नजिकको आत्मिक जनहरूको नजिक तपाईँ र म जानुपर्छ, उहाँहरूसँग जोडिनुपर्छ, उहाँहरूसँग प्रार्थना गर्नुपर्छ। तपाईँ र मेरो समस्याहरू उहाँलाई अनि राख्न सक्नुपर्छ परमेश्वरका प्रियजनहरू। अनि जब हाम्रो प्रार्थना हामी मण्डली परिवारमा आत्मिक जनमा राख्छौँ नि, सबैजना मिलेर हात बाँधेर घुँडा टेकेर प्रार्थना गरिदिनुहुन्छ अनि हामी त्यो बन्धनहरूबाट छुटकारा हुन्छौँ। हालेलुया। अनि त्यो जटिल अवस्थाबाट परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ? छुटकारा दिनुहुन्छ। हिब्रू, जब हामी हिब्रूको पुस्तक पढ्छौँ नि, 10 हिब्रू 10मा यदि हामी त्यहाँनिर गयो भने 10को 24 र 25ले त्यहाँनिर प्रेम र असल कामहरूको बारेमा एउटा प्रोत्साहन दिएको छ। परमेश्वरका प्रियजनहरू प्रोत्साहन गर्दछ। अनि त्यसैले सङ्गतिमा एकसाथ भेला हुनुको महत्त्वको विषयमा दर्शाउँदछ परमेश्वरका प्रियजनहरू। हिब्रू 10को 24 र 25ले हामी एकसाथ भेला हुनुपर्छ है भन्नुको कारण के हो त? नै त परमेश्वरको वचन ए घर घरै बसेर बस है पनि त भन्नुहुन्थ्यो होला नि, एक्लै प्रार्थना गर पनि त भन्नुहुन्थ्यो होला नि, भन्थ्यो होला नि वचनले। होइन, एकसाथ भेला हुनुपर्छ भनेर भन्दछ। हालेलुया। किनकि तपाईँ हाम्रो प्रार्थना, तपाईँ हामी सबै मिलेर गरेको प्रार्थना शक्तिशाली हुन्छ। हालेलुया। अनि त्यसैले गर्दा गाह्रो र अप्ठ्यारो परिस्थितिको बेला हामी परमेश्वरसँग शान्त समय बिताउनुपर्छ, एकान्त समय बिताउने अनि परमेश्वरसँग एकान्त समयमा व्यक्तिगत रूपमा हामीले त्यो व्यक्तिगत समय बिताउन सक्नुपर्छ। हालेलुया। परमेश्वरसँग अनि बातचित गर्नु अनि पर्छ परमेश्वरका प्रियजन। त्यसले गर्दा हाम्रो जीवनमा परमेश्वरको उपस्थिति भित्र लिएर जान्छ परमेश्वरका प्रियजनहरू। अनि अप्ठ्यारो परिस्थितिको बेलामा हामी अलमल्ल परेका हुन्छौँ, के गर्ने होला, कसो गर्ने होला। यो परिस्थितिमा अलमल्लको परिस्थितिबाट हामी टाढा भएर हामी टाढा हुन्छौँ परमेश्वरका प्रियजनहरू। तर परमेश्वरसँग समय, व्यक्तिगत एकान्त समयहरू बिताउन तपाईँ र मलाई जरुरी छ। प्रभुको इच्छा, प्रभुको योजना मेरो जीवनमा के छ त भनेर एकान्त समय बिताउन एकदमै आवश्यक छ। हालेलुया। अनि त्यसैले गर्दाखेरि यो परमेश्वरको वचनले तपाईँ र मलाई भन्दैछ परमेश्वरका प्रियजनहरू। भजन सङ्ग्रह यदि हामी 46:10 हेऱ्यौँ भने त्यहाँ के भन्छ भन्दा, शान्त हो र परमेश्वर, म परमेश्वर हुँ भनी जान अनि जान, जाति जातिहरूमा म उचालिनेछु। हालेलुया। शान्त हो रे, म परमेश्वर हुँ भनी जान, त्यति मात्रै होइन, जाति जातिमा म उचालिनेछु भनेर भन्छ। अनि यो खण्डले भन्दछ परमेश्वर हाम्रो समस्याको, यसले तपाईँ र मलाई सिकाउँदैछ परमेश्वरका प्रियजन। हामी को त?
भन्ने कुराहरू तपाईँ र मलाई सिकाउँदैछ। जान्नको निम्ति अनि हामी शान्त रहनुपर्छ। म को हो त, परमेश्वरमा म के हो त भनेर सिक्नको निम्ति, बुझ्नको निम्ति हामी शान्त रहेर उहाँको उपस्थितिमा अनि जानुपर्छ परमेश्वरका प्रियजन। त्यसैले गर्दाखेरि कमसेकम हामीले एउटा कुरा के गर्नुपर्छ भने हाम्रो मनहरूलाई, हाम्रो हृदयहरूलाई परमेश्वरसँग राख्नुपर्छ। परमेश्वरसँग शान्त र व्यक्तिगत समय बिताएर उहाँको नजिक गएर उहाँका इच्छा अनि योजनाहरू बुझ्न एकदमै आवश्यक छ। गाह्रो परेको बेलामा विश्वासमा उभिन अनि उभिनु पर्दछ। जब तपाईँ र मलाई गाह्रो पर्छ नि, हामी विश्वासमा एकदमै उभिन जरुरी छ, आवश्यक छ। अनि विश्वासमा उभिन परमेश्वरको योजना अनि भरोसा, अनि उहाँको योजनामा हामी भरोसा गर्न सक्नुपर्छ। हामी परमेश्वरमा अनि भरोसा गर्न सक्नुपर्छ। अनि परिस्थितिहरू प्रतिकूल देखिए तापनि हाम्रो जीवनमा कहिलेकाहीँ एकदमै ती समस्याहरू एकदमै प्रतिकूल हुन्छ, हामीभन्दा एकदमै अलग हुन्छ, तर पनि देखिए तापनि हाम्रो लागि परमेश्वरको योजना उत्कृष्ट अनि असल छ भनेर हामी विश्वास गर्न सक्नुपर्छ। हालेलुया। छ भनेर हामी सधैँभरि हाम्रो जीवनबाट घोषणा गर्न सक्नुपर्छ। अप्ठ्यारो आउँदाखेरि रोएर बस्ने, राम्रो हुँदा मात्रै प्रभु ठिक हुनुहुन्छ भन्ने होइन, तर परिस्थिति अनुकूल हुँदा पनि हामी परमेश्वरलाई धन्यवाद दिँदै परमेश्वरको योजना मेरो जीवनमा अनि तपाईँको जीवनमा उत्कृष्ट छ भनेर हामीले घोषणा गर्न सक्नुपर्छ। हालेलुया। हामी कठिन परिस्थितिमा आउँदाखेरि, अप्ठ्यारो परिस्थितिमा आउँदा, त्यसैले गर्दाखेरि हामीलाई थाहा छ नि युसुफको जीवनमा है, युसुफको जीवनमा आएको गाह्रो परिस्थितिभित्र परमेश्वरको सुन्दर अनि असल योजना थियो, होइन? तपाईँलाई थाहा छ नि युसुफको जीवनमा कति अप्ठ्यारोहरू आएका थिए। हामी विश्वासीको जीवनमा कति अप्ठ्यारोहरू आउँछन् है, तर परमेश्वरले कसरी माथि उठाउनुहुन्छ। हालेलुया। परमेश्वरको योजना धेरै सुन्दर अनि असल छ तपाईँ र मेरो अनि जीवनमा। अनि रोमी 8:28 भन्दछ, उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। हालेलुया। उहाँको अभिप्राय हेर्नुहोस् त, अनुसार बोलाइएकाहरूको निम्ति उहाँले भलाइ गर्नुहुन्छ। परमेश्वरको वचनले भन्छ, परमेश्वरले तपाईँलाई अनि मलाई आमाको गर्भबाट नै उहाँको सुन्दर अनि असल योजनाका साथ नाम काटेर बोलाउनु भएको छ। त्यसैले परमेश्वरको योजना तपाईँको जीवनमा भलाइको निम्ति नै रहनेछ। हालेलुया, हालेलुया। अनि त्यसैले गर्दा परमेश्वरका प्रियजन, यो वचनलाई हामी मनन गर्दै जीवनको हरेक जटिल परिस्थितिहरूमा अनि उहाँलाई हामीले कसरी खेल्ने त, अनि उहाँलाई हामीले प्रेम गर्ने कुराहरू अनि उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति हरेक कुरामा के हुन्छ भन्दा परमेश्वरले नै भलाइ गर्नुहुन्छ भन्ने कुरा हाम्रो हृदयबाट कहिले पनि हट्न दिनु हुँदैन है। हामीले हट्न दिनु हुँदैन। हामी कमजोरी हुँदा पनि परमेश्वरको भलाइ ममा छ भन्ने कुराहरू हट्न दिने। प्रभुले भलाइ गर्ने भए मलाई यस्तो रोग ल्याउनुहुन्थ्यो होला र, मलाई यस्तो अभाव बनाउनुहुन्थ्यो होला र, हाम्रो बुढाबुढीमा यति धेरै समस्या ल्याउनुहुन्थ्यो होला र भन्नेतिर जान्छौँ हामी। तर होइन, होइन परमेश्वरका प्रियजनहरू, उहाँले तपाईँ र मेरो जीवनमा भलाइका कामहरू गर्नुहुन्छ। हालेलुया। अनि त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि गाह्रो परिस्थितिको बेलामा परमेश्वरको इच्छालाई के गर्नुपर्छ? खोज्नुपर्छ। हालेलुया। अप्ठ्यारो पर्दाखेरि पनि हामीले परमेश्वरको इच्छा के हो त मेरो जीवनमा भनेर खोज्नुपर्छ। प्रार्थनामा समय बिताउनुपर्छ। हाम्रो जीवनमा गाह्रो परिस्थितिमा उहाँको योजनाहरू के छ त, उहाँको यो परमेश्वरले हामीलाई के गर्नुभएको छ त अनि भनेर त्यो परमेश्वरको योजना प्रकट कसरी गर्नुहुन्छ भने हामी उहाँलाई सोध्नुपर्छ, खोज्नुपर्छ। परमेश्वरका प्रिय, हाम्रो बानी कतिको बानी हुन्छ प्रार्थना गर्दाखेरि समस्या पर्दा चिन्ता गरेर बस्ने, बरु अरूलाई सबैलाई सुनाएर बस्ने, मलाई यस्तो भएको छ भनेर है, मलाई यस्तो भएको छ के गर्ने होला। तर प्रभुलाई हामी सुनाउनै सक्दैनौँ। प्रभु त टाढा भइसक्नुहुन्छ परमेश्वरका प्रियजनहरू। हामी जटिल परिस्थितिमा हिँड्दै गर्दा त प्रभु त टाढा भइसक्नुहुन्छ, हामी त कता हो कता। यो साथीलाई त मैले कहाँ कहाँ देखे जस्तो लाग्छ नि, देखे जस्तो जस्तो लाग्छ भने जस्तै हुन्छ। हामी जटिल परिस्थितिमा जाँदाखेरि त के बिर्सिसकेका हुन्छौँ, बिर्सिसकेका हुन्छ। तर परमेश्वरको वचनले भन्छ, परमेश्वरको योजना हाम्रो जीवनमा के छ त? प्रभु तपाईँको योजना मेरो जीवनमा के छ त? यो जटिल परिस्थितिको लागि धन्यवाद भन्दै हामी उहाँको नजिक जानुपर्छ, प्रभुसँग सोध्नुपर्छ तपाईँको योजना के हो त भनेर। अनि यस्तो अवस्थामा परमेश्वरको मार्गदर्शन खोज्नुपर्छ, परमेश्वरको निर्देशन के, परमेश्वरले मलाई के भन्दै हुनुहुन्छ त परमेश्वरको वचनबाट भन्ने कुराहरू हामीले खोज्नुपर्छ, सोच्नुपर्छ। उहाँको उद्देश्यहरू तपाईँ र मेरो जीवनमा के छ त भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। उहाँको उद्देश्यहरू अनि सँग हाम्रो इच्छाहरूको पङ्क्तिहरू मिलाएर राख्न सक्नुपर्छ, पङ्क्तिबद्ध गर्नुपर्छ। परमेश्वरका प्रियजनहरू, हाम्रा योजनाहरू परमेश्वरमा राख्न सक्नुपर्छ। हालेलुया। त्यसैले गर्दा अनि परमेश्वरको वचनले भन्छ, गाह्रो अनि परिस्थिति बेलामा आफूलाई परमेश्वरमा आत्मसमर्पण गर्न सक्नुपर्छ भनेर परमेश्वरको वचन भन्छ। आत्मसमर्पण भनेको के हो त भन्दाखेरि सुम्पिनु, सबै कुराहरू हामी परमेश्वरमा सुम्पिदिनु हो। सुम्पिन सक्छौँ त? के को सक्नु है, गाह्रो हुन्छ। हामीले परमेश्वरलाई सुम्पनको निम्ति, परमेश्वरमा आत्मसमर्पण गर्नको लागि हामीलाई एकदमै गाह्रो हुन्छ। त्यसैले गर्दा धेरै पटक जटिल परिस्थिति आउँदा हामी आफै अनि त्यसलाई समाधान गर्न खोज्छौँ। हाम्रो दिमागले, हाम्रो बलबुताले अनि भ्याउँदासम्म हामी आफै गर्न खोज्छौँ। तर जबसम्म हुँदैन नि, जब हुँदैन नि, त्यसपछि हामी के गर्छौँ? निराश हुन्छौँ। अब त म त यस्तै होला, यही समस्याले मलाई लाने त होला नि, यही जटिल अवस्थामै म गुज्रेर जाने त होला नि, यही समस्याले घेरिएर म त मर्ने त होला नि है। हामी यस्तै भन्छौँ परमेश्वरका प्रियजन, हामी यस्तै सोध्छौँ परमेश्वरका प्रियजन, हरेस खान्छौँ। तर हामीले परमेश्वरमा पूर्ण रूपमा आफूलाई आत्मसमर्पण गर्न सक्दैनौँ। तर हामीले पूर्ण रूपमा परमेश्वरमा आत्मसमर्पण गर्नुपर्छ। हालेलुया। जब हामीले पूर्ण रूपमा हामी परमेश्वरमा गयौँ भने अनि त्यहाँ परमेश्वरले काम गर्नुहुन्छ। हालेलुया। जब तपाईँ र म पूर्ण रूपमा हामी आत्मसमर्पण गरेर तपाईँ प्रभुको नजिक जानुहुन्छ नि, प्रभुले तपाईँको जीवनमा काम गर्न लाग्नुहुन्छ। हालेलुया। प्रभुले तपाईँको जीवनमा अनि काम गर्नुहुन्छ। अनि त्यसैले गर्दाखेरि अनि जब हामी आत्मसमर्पण गर्छौँ नि, उहाँको इच्छामा हामी जान्छौँ नि, हाम्रो निम्ति सर्वोत्तम हित छ परमेश्वरमा नै सबै कुराहरू छ भन्ने कुराहरू हामी विश्वास गर्छौँ। अनि परमेश्वरमा हामी भर पर्छौँ। अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ। गाह्रो परिस्थितिहरू आउँदाखेरि एउटा नयाँ बाटोहरू देखाउनुहुन्छ, कसरी अगाडि बढ्ने भनेर, अनि समस्याहरूबाट हामी कसरी अगाडि बढ्ने भनेर अनि परमेश्वरले त्यो एउटा अनि सिकाउनुहुन्छ। र तपाईँ र मैले एउटा निर्णय गर्दै गर्दाखेरि हामी परमेश्वरको उपस्थितिमा जानुपर्छ। हालेलुया। हामी के भन्छ नि, एउटा उखान छ नि, के हो बन्चराले टाक्छ के हो, मैले के हो भने जस्तै हामी समस्या परिराखेको हुन्छ, हामी एकातिर जान्छौँ, तर हामी हाम्रो निर्णय परमेश्वरलाई राख्दैनौँ, परमेश्वरलाई सुनाउँदैनौँ, परमेश्वरमा हामी सहभागी गर्दैनौँ। त्यसैले गर्दाखेरि अनि हामी धेरै पटक हाम्रो निर्णयहरू मानवीय सोचमा, हाम्रो क्षमतामा हामी अनि भर पर्छौँ। त्यो हाम्रो क्षमताभित्र हामी पस्न खोज्छौँ। तर यो बेला हामी प्रभुको अगुवाई हामीले खोज्दैनौँ। परमेश्वरका प्रियजनहरू, प्रभुको नजिक हामी जान चाहँदैनौँ परमेश्वरका प्रियजनहरू। त्यसैले गर्दा हामीले हाम्रा समस्याहरू राख्दै गर्दा, हामी परमेश्वर गर्दै गर्दाखेरि अनि परमेश्वरले अनि तपाईँ र मलाई सहायता गर्नुहुन्छ। हालेलुया। अनि त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, जब हामी परमेश्वरको नजिक जान्छौँ नि, यी अवस्थाहरूबाट, यी प्रतिज्ञाहरूबाट जब हामी अगाडि बढ्छौँ नि, परमेश्वरले तपाईँ र मेरो जीवनमा अनि कामहरू गर्नुहुन्छ परमेश्वरका प्रियजनहरू। त्यसैले गर्दा अप्ठ्यारो परिस्थितिमा हामी जहिले पनि धैर्यतालाई अँगाल्न सक्नुपर्छ, धैर्यतालाई अपनाउन सक्नुपर्छ। हामी एकदमै आत्तिने होइन, तर हामी धैर्य गर्नुपर्छ। धैर्य आवश्यक छ, किनकि हामी धैर्य गर्न सकेनौँ भने हामी परालिन्छौँ। त्यसैले धैर्य गर्नलाई पनि परमेश्वरको शक्ति चाहिन्छ। हालेलुया। त्यो धैर्य गर्न नि, धैर्य धारण गर्न पनि, रोकिनु पनि परमेश्वरको शक्ति चाहिन्छ। त्यसैले गर्दा त्यो शक्ति परमेश्वरले तपाईँ र मलाई अनि दिनुहुन्छ। हालेलुया। त्यसैले गर्दाखेरि म यहाँनिर यशैया 55को 8 र 9ले के भन्छ भने, किनकि मेरा विचारहरू तिनीहरूका विचार होइनन्, तर तिनीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। अनि जसरी आकाश पृथ्वीभन्दा अग्लो छ, त्यसरी नै मेरा चाल तिनीहरूका चालभन्दा र मेरा विचार तिनीहरूका विचारभन्दा अलग छन्। हालेलुया। अनि त्यसरी नै एफिसीको पुस्तकले के भन्छ भन्दा 1:11ले सबै कुरा उहाँको इच्छा अनुसार गर्नुहुन्छ, तसर्थ धैर्य गर्नुपर्छ र उहाँको सही समयलाई हामीले पर्खिनुपर्छ। हालेलुया। उहाँको समय, प्रभुबाट आउने सही समयलाई हामीले पर्खिनु पर्दछ। गाह्रो परिस्थिति आउँदा विश्वासमा हामी हिँड्न सक्नुपर्छ, विश्वासद्वारा हामी हिँड्नुपर्छ। अनि परमेश्वरको योजना र भरोसा गर्नको निम्ति हामीले अनि विश्वास गर्नुपर्छ। हालेलुया। अनि त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, अब म अन्तिममा आइसकेँ। परमेश्वरको वचन मैले एकदमै छोट्याएँ, टाइम गयो, हामी प्रभु भोजमा छौँ है। अनि त्यसैले गर्दा अनि परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरको सम्बन्धलाई गहिरो बनाउनको निम्ति हामी विश्वास योग्यतामा डोरिनु पर्छ। हालेलुया। प्रभुको नजिक जानुपर्छ। तपाईँको विश्वास झन् झन् बलियो हुँदै जान्छ परमेश्वरका प्रियजनहरू, जब हामी प्रार्थना गर्छौँ नि। अनि त्यसैले गर्दा जब हामी विश्वासमा दरिलो हुँदै जान्छौँ हजुरको र मेरो जीवनमा, अनि त्यसपछि आश्चर्यका कामहरू सुरुवात हुन्छ। हालेलुया। अनि आश्चर्यका कामहरू सुरुवात हुन्छ परमेश्वरका अनि प्रियजनहरू। त्यसैले गर्दा गाह्रो परिस्थिति सबैको जीवनमा आउँछ, तपाईँको जीवनमा आउँछ, मेरो जीवनमा आउँछ, हाम्रो मण्डली परिवारमा आउँछ, हाम्रो छिमेकीको जीवनमा आउँछ परमेश्वरका प्रियजनहरू। तर त्यसमाथि विजय तिनीहरूसँग मात्रै हुन्छ। तिनीहरूले मात्रै त्यो विजय प्राप्त गर्छन् जो चाहिँ परमेश्वरको उपस्थिति ख्रीष्टसँग उभिन्छ। हालेलुया। त्यस्तो व्यक्तिले मात्रै विजय पाउँछ, त्यस्तो व्यक्तिले मात्रै विजय पाउँछ। परमेश्वर सँगसँगै हामी ख्रीष्टसँग हामी उभिनेछौँ। हालेलुया। त्यसैले गर्दाखेरि परमेश्वरका प्रियजनहरू, तसर्थ हामी जटिल अवस्थाहरूमा हामीलाई परमेश्वरको उपस्थितिले मात्रै बाहिर निकाल्न सक्छ। हालेलुया। अनि त्यो खाडल अनि दलदलको हिलोबाट अनि परमेश्वरको उपस्थितिले मात्रै हामीलाई निकाल्न सक्छ। त्यसैले गर्दा जब हामी हाम्रो जीवनमा जटिल अनि जटिल अवस्था, अप्ठ्यारो अवस्था अनि सङ्कट आइपर्छ नि, परिस्थितिहरूमा पनि परमप्रभुलाई खोज्नुपर्छ, परमप्रभुको नजिक जाने कोसिस गर्नुपर्छ र परमेश्वरको उपस्थितिमा अनि उभिनुपर्छ। हालेलुया। अनि परमेश्वरको उपस्थितिभित्र जाने कोसिस गर्नुपर्छ र परमेश्वरको जीवित उपस्थितिले तपाईँको जीवनमा विजय ल्याउनेछ। परमेश्वरको उपस्थितिले तपाईँ र मेरो जीवनमा छुटकारा आउनेछ। हालेलुया। त्यो अप्ठ्यारो परिस्थितिबाट अनि निकाल्नुहुनेछ र तपाईँ र मलाई परमेश्वरले नयाँ जीवन दिनुहुनेछ। हालेलुया। हुन्छ, यो वचनलाई म यहीँ नै राख्नेछु। अनि हामी अब प्रभु भोजतिर हामी अगाडि बढ्नेछौँ। कृपया गरिकन हाम्रो दुईजना एल्डर बुवाहरू आउनुहुनेछ र यता प्रभु भोजको लागि अनि सामानहरू तयारी गर्नुहुनेछ। म छोटो प्रार्थना गर्नेछु अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ है।